जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै back to back song, back to back collaboration दिन सक्ने एकमात्र नेपाली ऱ्यापर हुन् नवाज अन्सारी। अडियो होइन त्यो नि म्युजिक भिडियोमा नै। अब चाहिँ भने नवाज अन्सारीको कोलाबोरेसनको लिस्ट तपाईँहरूलाई जानकारी दिन चाहन्छु। डिजे विश्वको युट्युब च्यानलबाट हिजोको दिनमा विवश जेके फिचर भएको सङ राइट अन लेफ्ट चाहिँ सार्वजनिक भएको छ, जहाँ नवाज अन्सारी फिचर रहनु भएको छ।
Got your left foot on my right, yeah. Right foot on my left. Got your left foot on my right.
यो सङ त तपाईहरुले सुनिसक्नु भएको छ होला। अब हामीले सुन्दैछौँ नवाज अन्सारी एक्स दुर्गेश थापा पनि कहिलेसम्ममा आउँछ म तपाईहरुलाई जानकारी दिँदैछु भने अर्को कोलाबोरेसन वाइबा बुद्धसँग सार्वजनिक हुँदैछ। नवाज अन्सारी एक्स वाइबा बुद्ध सुन। वाइबा बुद्धको यो भिडियोबाट प्रष्ट हुन्छ कि कहिलेसम्ममा आउँछ म तपाईहरुलाई जानकारी दिँदै जानेछु। यो पोस्टरको आधारमा हामी भन्न सक्छौँ म्युजिक भिडियो सहित आउँदैछ।
नयाँ प्रोजेक्टको लागि सबलाई माया छ बेबी। अनि नवाज पार्टीलाई एकदम धेरै माया। नवाजसँग कोल्याब हुँदैछ होला बेबी जलन।
अनि मैले पोडकास्ट लिएको छु योङ लामाको तर्फबाट। योङ लामासँग धेरै प्रोजेक्टहरू आए तर म्युजिक भिडियोको साथमा शैतानसँग आउने जस्तो कुरा रहेको छ र नवाज अन्सारीलाई योङ लामाले कसरी चिन्नु भएको छ प्रश्न पार्नु भएको छ, हेर्न सक्नुहुनेछ। फुल पोडकास्टको लिङ्क तल हुनेछ।
नवाज नवाज अँ नवाज त लिरिकल्ली अति नै बाबा।
नवाज दामी छ त्यो मान्छे, त्यो मान्छे चाहिँ खतरा लाग्छ मलाई। उसको लिरिकली दामी के, लिरिकली दामी। तर उसको अहिले सबै दामी छ अहिले, गीत पनि दामी दामी बनाएर छ अहिले होइन।
अँ
I think त्यही हो, भिचन पछि त नवाजै होस् लाग्यो मलाई त है।
शैतान।
नेपाली सिनमा त दामी लाग्छ मलाई अहिलेको सबभन्दा अपकमिङमा चलिरहेको त्यही उयो होला जस्तो लाग्छ मलाई त।
अँ
लिरिक्स पनि दामी हान्छ। भेट्ने बेला मैले भनेको थिएँ कि के हो यार नवाज, तिमी राजा, तिमी त नेपाली दामी हान्छ, तिमीले नेपालीमा त पहिला के हो मार्क्स दामी आउँथ्यो क्या त्यो एक्जाम सेक्जाम लिने बेला भन्थेँ मैले। अँ दामी थियो म यस्तो दिँदै होइन, हामी त नेपाली फेल होइन, त्यो कहाँ त्यो आउँदैन नि त त्यो नेपाली ऊ त
कहाँबाट नेपाली लिरिक्स आउँछ? हो, भोक्याब नेपाली ऱ्याप हान्न त नेपाली भोक्याबै दामी हुनु पऱ्यो नि त।
त्यही त, उसको दामी छ नि त उसको त्यो।
तर उसको त अति नै लिरिक्स चाहिँ अति बाबा।
अब हामीलाई पनि थाहा भएको वर्ड अस्ति उसको गीतमा त्यो तापक्रम पारेको, तापक्रम बढ्यो दामी छ, सुन्ने बेलामा त ओए हुन्थ्यो होइन।
तापक्रम बढ्यो गाला सला
तर अब मैले गीत लेख्नु पऱ्यो, मैले कहाँ तापक्रम सापक्रम लेखेर बस्छ भने त्यो आउँदैन, अब नआएको होइन कि त्यो दिमागमा आउँदैन त्यति बेला। अब त्यो मैले त माछी चार चक्की खाथ्यो, म चाहिँ खाट्यो, म चाहिँ सामान निकाल्यो मारेको क्या
ब्याट स्याट चार चक्की भन्यो। हो।
होइन, त्यस्तो आउँछ त्यस्तै जान्छ मारेको। तर उसको दामी लाग्यो, दामी लाग्छ मलाई।
तिमीले कतिवटा गीत कोल्याब गरेछौ?
एउटा दुइटा तिनवटा चारवटा त गऱ्यो होला।
चारवटा है। एउटा म्युजिक भिडियो बनाउनु पर्यो।
एउटा तपाईँ हामी खिच्नुपर्छ एउटा। मैले खास हुने कुरा हाम्रो भएको थियो नि त, उसलाई खिच्न लागेकै हो, तर ऊ अलिक स्टोर सोले गएर बिजी भएर अन्त मैले भनिसकेको थियो हाम्रो मिलन थापा दाइले खिच्छु भनेको छ भने ऊ पनि फेरि एक्साइटेड छ, ए हो यस खिच्नुपर्छ भनेर।
गर्नुपर्छ। Let's do it, let's do it.
He's excited work with you, I'm pretty sure.
ल,
खिच्नुपर्छ, सैतानको खिच्नुपर्छ लाग्छ है।
सैतान त मलाई अति बाबा।
सैतान
तर जस्ट रिलिज त गरिसक्यो नि तिमीले होइन?
त्यो रिलिज गर्यो, तर त्यो अलि चेन्ज गरेर बनाउनु पर्ने छ, किन अगाडि त्यो बाम बाम भन्ने छ नि, त्यसले गरेर मेरो त्यो कपिराइट उस भयो कि।
कपिराइट ए हल्का चेन्ज गऱ्यो भने त अहिले त कस्तो बल बल हाम्रो नेपाली
त्यही भएर त्यही त, त्यो अगाडिको भाग मात्र रहेछ कि फेरि बाँकी सब ठिक ठिक छ रहेछ कि। प्रोड्युसरलाई फोन गरेको, मैले प्रड्युसरसँग कुरा गरेर कुरा मिलाइसक्यो।
चेन्ज गरेर गरौँ न त, अलिक बबाले गर।
त्यो त्यही भएर त्यो अडियो मैले त्यो अडियो निकालिदिन लागेको थियो, तर ठिकै छ भनेर त्यो अब मान्छेले सुनिसक्यो होइन, त्यो भिडियोमा चाहिँ मिलाएर कपिराइट नहुने पाराले मैले मजाले मिलाइसकेँ त।
ठिक छ, अडियो मात्रै। भिडियो निकाल्दाखेरि ल गर्नुपर्छ। मलाई चाहिँ यस्तो, मैले चाहिँ तिमीलाई कसरी हेर्छु भन्दाखेरि मेरो उसमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि फर मी टु होइन, अब हामी नेपाल यहाँ बसेर नेपालको बारेमा सोच्नु is different thing. हाम्रो त्यो it's like we are Nepali, we are like हाम्रो ब्लडमै छ कि जे गरे नेपाल त हुन्छ हुन्छ होइन। तर हामीसँग यो we have something कि हामी युएसमा छौँ नि त, अनि यसलाई हामीले कसरी युटिलाइज गर्ने, लाइक नेपालमा गर्नेहरू त छ नि त अलरेडी, प्लस हामीले गरी पनि रहेछौँ, we are doing, तिमीले पनि आफ्नो ठाउँमा गरिरहेछौ, मैले आफ्नो ठाउँमा।
हो अलरेडी छ, त्यही त
तर यहाँ बसेर let's do something different. अब तिम्रो सुरुको अप्रोच पनि त्यही नै हो नि त।
डिफ्रेन्ट, त्यही त
So whatever you're doing त्यो गर्नुपर्छ।
exactly म त्यही किपअप गरिरहेको छु कि। तर अब नयाँ नयाँहरू मैले ट्राई गरिरहेको छु होइन।
त्यसै गरी आजको लागि अर्को अपडेट, एक दिन अगाडि यङ वेबको तर्फबाट समय सङ्कोची म्युजिक भिडियो आउट भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
समय घुमेर नि आएन त, डुलेर नि आएन त, कुरेर नि आएन त, खै पीडाले छोडेन त बाटो, अन्त मोडेन त, भागे पनि अभागे।
त्यसै गरी सङ्घर्षको अपडेटमा 4 महिनापछि साइको दाईलाई हामीले ब्याक भएको देखेका छौँ। के भयो नसोध रहेको सङको टाइटल
उदास त छैन तर हाँस्न मलाई कारण देऊ, हाँसो भन्दा नि मलाई खाँचो अहिले आरामको, आरामले बस्न पनि कहाँ त्यति सजिलो।
सेप्टेम्बर 8 र 9 लाई चाहिँ टुकीले मजाले निहालेर टुकीले अराजक सङ चाहिँ आउट गरेका छन्, जहाँ चाहिँ जेन्जी सम्बन्धी कुराहरू भएको छ। सेप्टेम्बर 9 मा चाहिँ के भएको थियो त्यो विषयका कुरा रहेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ।
यो गीत होइन भाइ, यो त इतिहास हो, यो कहानी हो देशभित्र बितिरहेको। यो गीत होइन भाइ, यो त इतिहास हो, नेताहरूले अधिकार मिचिरहेको हो। गीत।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, हुक्के क्रिजन र बिग नोर्जाको तर्फबाट कोलाबोरेसन आउँदैछ। मैले योभन्दा अगाडि हुक्के र बिग नोर्जाको मात्र भनेको थिएँ कि अहिले हुक्के क्रिजन र बिग नोर्जाको तर्फबाट कोलाबोरेसन आउँदैछ। सङको टाइटल रहेको छ मैच्याङ। म्युजिक भिडियोमा हामीले देख्दैछौँ भ्लगर बेबोलाई। डान्सको पार्टमा हेर्ने हो भने आरती श्रेष्ठको पनि भूमिका रहने जस्तो देखिन्छ। टिजर आउट भएको छ, फुल सङ कहिलेसम्ममा आउँछ जानकारी दिँदै जानेछु। अहिलेको लागि अपडेटहरू यति नै। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट भएको खण्डमा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।